ले त्यो जग।
मकैको रोटी र सिस्नो मिठै त होला त आज।
हँ?
मकैको रोटी र सिस्नो मिठै त होला त।
बेलामा टिपो पनि आउँदैन तिन दुइटाले। फेरि माछा ल्याएको छैन, त्यही खाने भयो। माछा त सम्झ्या वक्काउनलाई मलाई। आज राति दुई फेर वक्का। यो बार्दिया माछा खानै हुन्न मलाई त। नखाएको होइन थियो, खाने बेला मिठो लाग्छ।
पचाउन नसकेर हो के? यो हाल्दाखेरि गल्दैन?
गल्ने भए त गल्छ त, किन गल्दैन?
यो कोहीले सिकायो हुन् कि आफै सिक्नु भएको त?
सिकायो नि यो बालले।
ए, यो तात्तियो होला। ल झ्याम। पहिला बुवाहरू नछुट्टिँदै धेरै परिवार हुनुहुन्थ्यो होला नि? कतिलाई हाल्नुहुन्थ्यो त खाना रोटी?
पहिला? कतिजनाको जहान हुन्थ्यो?
20-22 जना।
यसरी एउटैले हाल्नु पर्थ्यो रोटी हातैमा? धौ लाग्यो होला त, गाह्रो भयो होला।
धौला पनि याद अन्त हाल्ने भयो।
कति धेरै खाएको होला भन्ने लाग्थ्यो होला नि, कि लाग्दैन थियो?
जाने अनि मस्तै खाने झन् ठुल्ठुला फाँट्या फाँट्या तन्नेरी
ए
बड्ड बनिया बुढाबुढी मात्रै, अरू त तन्नेरी सबै। त्यही साथै बसिहाल्न त्यारती मात्रै त, कोही गाई गोठ कोही भैँसी गोठ कोही घर।
एउटाको काम। ए यो पहेँलो मकैको पिठो हो कि माथि लेकको हो? ए कति वर्ष पुग्नुभयो नै आमा अहिले?
70 पुगी काट्या क्या कति वर्ष होला।
75 भइसक्नुभयो होला होइन? 4 सालले त 76 वर्ष हुनुभयो। 4 वर्ष कम 80।
यस्तो भए पनि के तर ताखत लाग्दा
यो उमेरमा पनि रोटी हाल्दै हुनुहुन्छ त।
अझ रोटी हाल्ने मान्छे कता भाइया त खिट्टै खिट्टै पातमा हालेर हुन्थ्यो,
ल पाक्यो रोटी, अब खाने त होला।
पातमा हाल्छु।